कसैले मलाई पागलै भएछ भनोस्, कसैले यो त अर्ध पागलै भएछ भनोस्, कसैले यो बौलाएर हिँडेछ पनि भनोस्, तर म यो देशको लागि जसले जे भने पनि यो देशको लागि म बोल्नेछु, यो देशको परिवर्तनको लागि म बोल्नेछु, यो देशको आउने भावी पुस्ताको लागि, यो देशको समृद्धिको लागि, यो देशको विकासको निम्ति म सधैँभरि बोलिराख्नेछु, बोलिराख्नेछु। जसले जे भन्न मन लाग्छ भने पनि केही फरक पर्दैन मलाई, तर म यो देशको माटोको माया गर्छु। यो देशको माटोलाई मैले आफ्नो प्राणभन्दा पनि प्यारो ठानेर बसेको छु। त्यसैले म यो देशको माटोको लागि मैले सक्ने कुरा, मैले जति सक्ने कुरा छ म गरेर बस्नेछु, गर्नेछु। आउने भावी सन्तानको लागि, आउने युवा पुस्ताको लागि, आउने मेरा छोराछोरीको लागि, आउने मेरो छोरा नाति पलातीको लागि म यो देशको लागि केही न केही एउटा छाप छोडेर जानेछु, जान्छु पनि। तपाईँहरू पनि यही दृढ सङ्कल्पका साथ यो देश विकासको लागि, यो माटोको विकासको लागि, यो देशको माटोको परिवर्तनको लागि, तपाईँको छोराछोरी भोलि विदेश जान रोक्नको निम्ति, तपाईँको छोराछोरी तपाईँहरू सँगै हुनको निम्ति आज तपाईँहरू परिवर्तन हुनु जरुरी छ। तपाईँहरू परिवर्तन हुनु जरुरी छ। यदि तपाईँहरू परिवर्तनको बाटोमा जानु भएन भने तपाईँको छोरा नाति तपाईँसँग हुने छैन। तपाईँ बिरामी हुँदाखेरि पानी दिने मान्छे हुने छैन। यो देशको अवस्था यो भएको छ अहिले। त्यसैले गर्दाखेरि तपाईँ तमाम मित्रहरू, तपाईँ सम्पूर्ण मित्रहरू यो देश परिवर्तनको लागि तपाईँहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। होइन भने यो देशको तपाईँको छोराछोरी र यो देशको समृद्धि हुन सक्दै सक्दैन, सक्दै सक्दैन। देशको अवस्था अहिले खरानी छ। देशमा न रोजगारी छ न केही छ। अहिले नेपाली जनताहरू बाँच्नको लागि अहिले हाम्रो नेपाली जनताहरू कति हामीले यहाँ पापड पेल्नु परेको अवस्था छ। रोजगारी छैन, रोजगारीको सिर्जना छैन। यहाँ हरेक नेपालीको घरबाट चाहिँ विदेशिनु जानु परेको छ, विदेशिनु परेको छ। आफ्ना तातो रगत, एउटा बलिया भएका, एउटा केही गर्न सक्ने युवा जोस भएका हाम्रा युवा सन्ततिहरू आज विदेशमा गएर चाहिँ तातो हावामा गएर चाहिँ हामीले काम गर्नुपर्ने अवस्था छ। त्यसैले गर्दाखेरि तपाईँ हाम्रो भाग्य भनेको तपाईँ हामीले बदल्ने हो। तपाईँको भविष्य, मेरो भविष्य, आउने सन्ततिको भविष्य भनेको तपाईँ हामीले निर्धारण गरेर हामीले परिवर्तन गर्ने हो। त्यसैले सम्पूर्ण मित्रहरू, देशप्रेमी मित्रहरू, यो देश बनाउनुको लागि तपाईँहरू नाइ नगर्नुहोस्। यो देश बन्नको लागि तपाईँहरू स्वार्थी रूपमा नगएर यो देशको परिवर्तनको लागि तपाईँहरू एकजुट भएर अगाडि आउनुहोस्, आउनुहोस्, एकजुट भएर मिलेर अगाडि बढाउँ। हाम्रो हर्क साम्पाङजी भनेको चाहिँ यो देशको माटोले जन्मेको व्यक्ति हुनुहुन्छ। उहाँको पार्टीमा तपाईँहरू आउनुहोस्। यो देशको परिवर्तनको लागि तपाईँ हामी मिलिजुली अगाडि बढ्नुपर्छ। हर्क साम्पाङ भनेको कुनै पनि विदेशीसँग जोडिएको व्यक्ति हुनुहुन्न, कुनै पनि विदेशीसँग चाहिँ सरकार छैन। हामी विशुद्ध नेपाली हौँ। हामी आफ्नो स्वाधीनताको लागि हामी कुनै पनि राष्ट्रसँग हामी चाहिँ कम्प्रोमाइज गर्दैनौँ। त्यसैले गर्दाखेरि सम्पूर्ण मित्रहरू, यो देशको परिवर्तनको लागि भनेको केवल हर्क साम्पाङ बाहेक अरूको कुनै विकल्प देखिँदैन अहिलेको अवस्थामा। अरू भनेको सबै विदेशीका दलाल हुन्, विदेशीले बनाएका व्यक्तिहरू हुन्। राष्ट्रले यो माटोले जन्माएको भनेको केवल हर्क साम्पाङ मात्र हुनुहुन्छ। यसको मतलब तपाईँहरू यो देशको निर्माणको लागि, यो देशको परिवर्तनको लागि तपाईँहरू एकजुट भएर आउनुपर्छ। होइन भने, नत्र भने यो देश चाहिँ तपाईँको नराम्रो बनिसक्छ। सम्पूर्ण मित्रहरूलाई यो आह्वान गर्न चाहन्छु, तपाईँहरू एकजुट भएर यो देश परिवर्तनको लागि आउनुहोस्। यो देश परिवर्तन गरौँ, यो देशको माटोलाई माया गरौँ, यो देशको माटोलाई छातीमा राखौँ, यो देशको माटोलाई निधारमा टिक्का लगाएर हिँडौँ, अनि मात्र यो देशको परिवर्तन सम्भव हुन्छ। तपाईँको छोरा नातिको विकास, छोरा नातिको चाहिँ उन्नति हुनेछ। होइन भने तपाईँहरू चाहिँ रुएर बस्नुपर्ने अवस्था दिन आउँछ भोलिका दिनमा। तपाईँहरू मित्रहरू, तपाईँहरूको माइन्डको ढक्कन खोल्नुहोस्, खोल्नुहोस्, खोल्नुहोस्।